दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। कहाँ कहाँ के कति मत आए? राप्रपाले जुम्लाबाट खोल्यो खाता, ज्ञानेन्द्र शाही लगातार तेस्रो पटक विजय। अन्तत झापा 3मा राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलाई पराजित गर्दै रासपाका पाठक निर्वाचित। राजावादी राप्रपाबाट एकजना मात्रै निर्वाचित अहिलेसम्म। हारपछि पीएसको प्रतिक्रिया, एमाले सच्चिएर अगाडि बढ्नुपर्छ भन्ने यो निर्वाचनले सिकायो। धेरै नेताहरूलाई नेतृत्वप्रति आक्रोश। हर्क साम्पाङलाई 5000 बढीको अग्रता, जित पक्का। झापा 5मा मतगणना अन्तिम चरणमा, सुरक्षा व्यवस्था कडा। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा रहनेछ भने झापामा बालेशाहको शानदार जितसँगै अब जानेछन् प्रधानमन्त्री बन्न। कञ्चनपुरबाट रवि लामिछानेका राइट ह्यान्ड मानिने दीपक बोहरा पनि विजयी। यसबारेमा पनि विशेष अपडेट। ललितपुर क्षेत्रमा 3मा रासोपाकी तोसीमा कार्की विजयी हुँदा अन्य क्षेत्रमा रासोपाले अहिलेसम्म के कति सिट जित्न सफल भयो त? चुनाव लडेका 3 पूर्व प्रधानमन्त्री मध्ये प्रचण्ड मात्रै पुगे सदन। सर्लाही 1 र 2मा भारी मतका साथ रासोपाका उम्मेद्वार विजयी। देशैभरिबाट अहिलेसम्म कतिवटा रासोपाले सिट हात पार्यो त? ओलीको हारपछि के छ प्रतिक्रिया? यसबारे विशेष जानकारी आजको समाचारमा रहनेछ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति एवं तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित भएका प्रतिनिधि सभा सदस्य डासोडी वाग्लेले प्राप्त जनमतले मुलुकलाई नयाँ दिशातर्फ लैजाने बताएका छन्। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि आज कार्यकर्तामा संक्षिप्त सम्बोधन गर्दै उनले जनताले दिएको अभिमतलाई शिरोधार्य गरेर अगाडि बढ्ने र जनताको भरोसालाई टुट्न नदिने प्रतिबद्धता जनाएका छन्। डासोडी वाग्लेले भने, जिम्मेवारी ठूलो छ, तनहुँ त आफ्नै ठाउँ भइहाल्यो, दुई पटक यहाँबाट विजय गरिदिनु भयो, त्यसको महत्त्व आशा र भरोसालाई लत्याउने छैन। यहाँका जनताले शिर निहुराउन पर्ने काम गर्ने छैन, स्वर्णिम वाग्लेले भने। अब देश विकास कसरी हुन्छ रासोपाले देखाउने भन्दै उनलाई भने रासोपाले यसअघि नै चुनावी अभियानका क्रममा अर्थमन्त्री बनाइसकेको छ भने उनको अर्थमन्त्रीको मन्त्रीपद रासोपाले सुरक्षित राखिसकेको अवस्था छ। त्यसकारणले पनि अब यतिखेर फागुन 21 गतेको निर्वाचनले रासोपालाई निकै ठूलो फाइदा दिएको छ। यता पनि चितवन क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका हरि ढकाल विजयी भएका छन्। ढकालले नेपाली काङ्ग्रेसका देवेन्द्र प्रसाद बुर्लाकोटीलाई भारी मतान्तरले पराजित गर्दै विजयी भएका हुन्। रवि लामिछाने अप्ठ्यारोमा पर्दा विशेष वकालत गर्ने हरि ढकालले 50,520 मत ल्याउँदा नेपाली काङ्ग्रेसका देवेन्द्र प्रसाद बुर्लाकोटीले मात्रै 11,532 मत प्राप्त गरेका छन्। शेरबजार चितवनका समस्याको उजागर लगायतका कुरामा निकै प्रभावशाली भनाई सान संसदमा राख्ने गरेका ढकालको अभूतपूर्व क्रेजले उनीप्रतिको जनविश्वास झन बढेको हो, जसले गर्दा उनले शानदार मतले जित हासिल गरेका छन्। उनलाई पनि बधाई छ। यतिखेर रासोपाले धेरै ठाउँहरूमा क्लिन स्वीप गर्यो, जसले गर्दा एमालेको यसपालिको निर्वाचनमा निकै ठुलो हरिबिजोग देख्न सकिन्छ। पछिल्लो मत परिणाम अनुसार रासोपाले अहिलेसम्म प्रत्यक्षतर्फ नै अहिलेसम्म टोटल गरेर 121 सिट जितेको समाचार आइरहेको छ। साथै नेपाली काङ्ग्रेसले 21 सिट, नेकपा एमाले 11 सिटमा लत्रिएको छ, नेकपा भने 7 सिट, राप्रपा 1 सिट, त्यसैगरी श्रम संस्कृति पार्टी 3 सिट जित हात पारेका छन्। यो एउटा जनसङ्ग्रहको रूपमा लिन सकिन्छ, किनकि रासोपाले यति ठुलो फड्को मार्दा ठुला दलहरू भने ठाउँको ठाउँ ढल्ने अवस्थामा पुगेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी ललितपुर क्षेत्रमा 3 उम्मेद्वार डाक्टर तोसीमा कार्की प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी छन्। उनले 43,096 मत ल्याएर विजयी भएकी छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका जितेन्द्र कुमार श्रेष्ठले 9,045 मत मात्र ल्याएका छन्। नेकपाका राजकाजी महर्जनले 6,022 मत ल्याएका छन्। त्यस्तै नेकपा एमालेका चन्दन थापा मगरले 3297 मत ल्याए। राप्रपाका बसिन कुमार खड्काले 2,037 मत ल्याउँदा श्रम संस्कृति पार्टीका ऋतुवर्तन राईले 1,472 मत पाएका छन्। त्यस्तै उज्यालो नेपाल पार्टीका विजय पन्तले जम्मा 1,320 मत मात्रै पाएका छन्, जसले गर्दा रासपाको अगाडि अरू दल निकै पछाडि मतान्तरले हार बेहोर्नु परेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेको नेतृत्वको अहंकार, घमण्ड र दम्भका कारण आज नेकपा एमाले अपूरणीय क्षति भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा प्रत्यक्षतर्फ लडेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सहित 10 पदाधिकारी आगामी 5 वर्षीय संसदको कार्यकालमा संसद बाहिर रहने निश्चित भएको छ। नेकपा एमालेका 19 पदाधिकारी मध्ये अध्यक्ष केपी शर्मा ओली सहित 11 जना प्रत्यक्षतर्फ निर्वाचन लडेका थिए। उनीहरूमध्ये अधिकांश पराजित भइसकेका छन् भने बाँकी रहेका केही उम्मेद्वार पनि मतगणनामा पछाडि परेकाले विजयी हुने सम्भावना न्यून देखिएको छ। अध्यक्ष केपी शर्मा ओली झापा 5बाट चुनाव लडेका थिए। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहसँग उनी ठूलो मतान्तरले हार बेहोर्नु परेको छ। एमाले उपाध्यक्षहरू विष्णु पौडेल रूपन्देही क्षेत्रमा 2, पृथ्वी सुब्बा गुरुङ लमजुङ, गोकर्ण विष्ट गुल्मी 2 बाट चुनाव लडेका थिए। रूपन्देही 2मा पौडेललाई रासोपाका सुलभ खरेलले पराजित गरिसकेका छन् भने गुल्मी 2मा गोकर्ण विष्ट रासोपाका गोविन्द पन्थीसँग हारिसकेका छन्। लमजुङमा भने पृथ्वी सुब्बा गुरुङको नराम्रोसँग हार भएको छ। महासचिव शङ्कर पोखरेल दाङ 2बाट चुनाव लडेका थिए। उनी पनि रासोपाका विपिन आचार्यसँग पराजित भएका छन्। उपमहासचिवहरू रघुवीर महासेठ धनुषा 4 र लेखराज भट्ट कैलाली 4बाट चुनाव लडेका थिए। धनुषा 4मा महासेठ रासोपाका राजकिशोर महतोसँग पराजित भइसकेका छन् भने कैलाली 4मा भट्ट मतगणनामा निकै पछाडि छन्। खसेको मतको आधारमा उनले जित्ने सम्भावना लगभग शून्य देखिएको छ। एमाले सचिवहरू महेश बस्नेत भक्तपुर 2, राजन भट्टराई काठमाडौँ 4 र भानुभक्त ढकाल तेह्रथुमबाट चुनाव लडेका थिए। यी तीनैजना उम्मेद्वार पराजित भइसकेका छन्। सचिव शेरधन राई भोजपुरबाट चुनाव लडेका छन्। त्यहाँ मतगणना जारी रहेको भए पनि राई करिब 4000 मतले पछाडि छन्। भोजपुरमा हर्क राई नेतृत्वको श्रम संस्कृति पार्टी र नेपाली कम्युनिस्ट पार्टी अजम्बर राई काङमाङ बीच कडा प्रतिस्पर्धा देखिएको छ। कदम कदाचित शेरधन राई पनि निर्वाचित हुन नसके। नेकपा एमालेबाट प्रत्यक्षतर्फ चुनाव लडेका सबै 11 पदाधिकारी आगामी संसदको 5 वर्षे कार्यकाल संसद बाहिर रहने अवस्था बन्नेछ। तेह्रथुममा सचिव भानुभक्त ढकाललाई नेपाली काङ्ग्रेसका उम्मेद्वारले पराजित गरेका छन् भने नेकपा एमालेका अधिकांश शीर्ष पदाधिकारीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले पछारिरहेका छन्, जसको यतिखेर लाज मर्दो हार एमाले बेहोर्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यतिखेर रासोपाले देशैभरि क्लिन स्वीप पारिरहँदा नेकपा एमालेको हरिबिजोग भएको छ। राजीव खत्रीले बाजी मार्दा भक्तपुरमा नेकपा एमालेका सचिव महेश बस्नेतको लज्जास्पद हार भएको छ। त्यसैगरी भक्तपुर 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार राजीव खत्री विजयी भएका छन्। शनिबार सम्पन्न मतगणना अनुसार खत्री 42,334 मत प्राप्त गरी विजयी भएका हुन्। भक्तपुर क्षेत्रमा 2मा नेकपा एमालेका महेश बस्नेतले 10,696 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका कवीर राणाले 8,401 मत प्राप्त गरे। भक्तपुर 2मा जित हासिल गरे पनि सञ्चारकर्मीसँग कुरा गर्दै राजीव खत्रीले आम जनतामा देखिएको पुस्तान्तरण र रूपान्तरणको नतिजा अहिले आएको बताएका छन्। उनले आफूले जिते पनि कसैले हारेको महसुस गर्नु नपर्ने र सबैको सही मुद्दा र एजेन्डाहरूलाई अगाडि बढाउने प्रतिबद्धता समेत जनाएका छन्। नियत सफा राखेर आफू भक्तपुरमा पुगेको भन्दै उनले आगामी दिनमा भक्तपुरका जनतासँग मिलेर काम गर्ने बाचा समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 गतेको निर्वाचनको एपिसेन्टर मानिएको झापा 5मा बालेन शाहले ह्याट्रिक विजय हासिल गरेका छन्। बालेन शाहले शानदार जित निकाल्दा ओलीको हरिबिजोग भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा 5का रासोपा उम्मेद्वार बालेन शाहले 66,000 मत कटाएका छन्। निर्वाचन आयोगले आज साँझसम्मको अपडेट राख्दै बालेन शाहले 66,000 भन्दा बढी मत पाइएको जनाइएको छ। अहिलेसम्मकै रासोपामा सबैभन्दा बढी लिने नेतामा बालेन शाह परेका छन्। अहिलेसम्म 60,000 कटाएका थिएनन् भने बालेन शाहले 60,000 कटाएका छन्। बालेनका प्रतिस्पर्धी भनिएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जम्मा 18,095 मत मात्रै पाएका छन्। रासोपाले बालेनलाई चुनाव अघि नै भावी प्रधानमन्त्री बनाउने घोषणा गरेको थियो। निर्वाचन अधिकृतको कार्यालयले केही बेरमै बालेन शाहलाई विजयी घोषणा गरेर प्रमाणपत्र दिने तयारी थालेको छ। बालेनले पाएको यो मत अहिलेसम्मकै भारी मत हो र यतिखेर सुरक्षा व्यवस्था पनि त्यहाँ कडा पारिएको छ भने बालेन शाहले यतिखेर शानदार ह्याट्रिक लिएका छन्, जसले गर्दा ओलीको अहंकार, दम्भ र एउटा अवसान नेताको अन्त्य भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दम्भ अहंकारका कारण आफू त पराजित भए भए सिङ्गो नेकपा एमालेलाई भड्खालोमा हालेका छन्। केपी शर्मा ओलीको दम्भ अहंकार र घमण्डका कारण आज एमाले पराजय भोग्न पुगेको छ। सिङ्गो एमाले ओलीको दास बन्दा एमाले ठूलो पराजय भोगेको हो।